यो सामग्री पारस खड्काको संघर्ष र नेपाली क्रिकेटमा उनको अतुलनीय योगदानको एक उत्कृष्ट दस्तावेज हो। तपाईको अनुरोध अनुसार यसलाई जस्ताको तस्तै तल प्रस्तुत गरिएको छ। नेपाल क्रिकेटलाई महान बनाउने कथा, पारस खड्काको कथा। पारस खड्का नेपाल क्रिकेटको इतिहासमा एक प्रेरणादायी व्यक्तित्व हुन्। उनी धेरै पटक खेल छोड्ने सोचमा पुगे, तर फर्किएर नेपालको कप्तान बने र देशका सबैभन्दा ठूला उपलब्धिहरूमा मुख्य भूमिका खेले। उनको यात्रा संघर्ष, समर्पण र सफलताको कथा हो जसले नेपाल क्रिकेटलाई विश्व मञ्चमा पुर्‍यायो। पारस खड्काको जन्म १९८७ अक्टोबर २४ मा भएको थियो। सानै उमेरदेखि क्रिकेटप्रति उनको लगाव थियो। २००२ मा उनी एसियन क्रिकेट काउन्सिल यू-१५ टूर्नामेन्टमा नेपालको प्रतिनिधित्व गरे। त्यसपछि २००४ मा सिनियर टिममा डेब्यू गरे। तर सुरुवाती दिनहरू सजिला थिएनन्। नेपाल क्रिकेट तल्लो स्तरमा थियो। विश्व क्रिकेट लिग डिभिजन ५ सम्म झरेको थियो। २००८ मा जर्सी टुरपछि पारसले क्रिकेट छोड्ने निधो गरे। उनलाई लाग्यो कि यो खेलमा भविष्य छैन। प्रशासनिक समस्या, सुविधाको कमी र आर्थिक कठिनाइले उनलाई निराश बनाएको थियो। तर साथीहरू र परिवारको समर्थनले उनी फर्किए। त्यही वर्ष उनले नेपालको कप्तानी सम्हाले। २००९ देखि २०१९ सम्म उनी कप्तान रहे। यो अवधिमा नेपाल क्रिकेटले ठूलो उन्नति गर्यो। पारसको नेतृत्वमा नेपालले विश्व क्रिकेट लिग डिभिजन ५बाट सुरु गरेर २०१८ मा ओडिआई स्ट्याटस प्राप्त गर्यो। यो कुनै पनि देशका लागि छोटो समयमा ठूलो सफलता थियो। उनले टिमलाई एकताबद्ध राखे। खेलाडीहरूलाई प्रेरित गरे। उनी आफै अलराउन्डर थिए। ब्याटिङ, बलिङ र फिल्डिङ सबैमा उत्कृष्ट। २०१४ मा बंगलादेशमा भएको टी-२० विश्वकपमा नेपालले पहिलो पटक भाग लिएको थियो। पारसको कप्तानीमा टिमले राम्रो प्रदर्शन गर्यो। अफगानिस्तान र बंगलादेश जस्ता टिमसँग प्रतिस्पर्धा गरे। त्यसपछि २०१८ मा नेदरल्यान्ड्स विरुद्ध पहिलो ओडिआई जित हासिल गर्यो। अन्तिम ओभरमा पारसले ६ रन बचाएर जित दिलाए। यो नेपालको इतिहासमा ठूलो क्षण थियो। पारसले व्यक्तिगत रूपमा पनि धेरै रेकर्ड बनाए। उनी नेपालका पहिलो खेलाडी हुन् जसले ओडिआई र टी-२०आई दुवैमा शतक प्रहार गरे। २०१९ मा सिंगापुर विरुद्ध टी-२०आईमा १०६ रनको इनिङ खेले। यो चेजिङ गर्दा शतक प्रहार गर्ने पहिलो कप्तान बने। उनले नेपालका लागि 33 टी-२०आई र 10 ओडिआई खेले। धेरै खेलमा उनी टिमका लागि निर्णायक बने। धेरै पटक उनले प्रशासनसँग लड्नु पर्यो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग विवाद भयो। २०१५ मा उनले कप्तानीबाट राजीनामा दिए, तर पछि फर्किए। २०१९ मा फेरि कप्तानी छोडे। २०२१ मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। तर उनको योगदान रोकिएन। उनी अहिले क्यानको सेक्रेटरी छन्। बागमती प्रदेश क्रिकेट एसोसिएसनको अध्यक्ष छन्। क्रिकेट एकेडेमी सञ्चालन गर्छन्, जसले नयाँ खेलाडीहरूलाई प्रशिक्षण दिन्छ। पारस खड्काको कारणले नै रोहित पौडेल जस्ता नयाँ पुस्ताले क्रिकेट छाने। उनीहरूले पारसलाई आदर्श माने। नेपाल क्रिकेटको उत्थानमा पारसको भूमिका अतुलनीय छ। उनी बिना नेपालले टी-२० विश्वकप छनौट, एसिया कपमा भाग लिने, एसियन गेम्समा रेकर्ड बनाउने जस्ता उपलब्धि हासिल गर्न सक्दैनथ्यो। आज नेपाल क्रिकेट विश्वमा चिनिन्छ। यसको पछाडि पारस खड्काको संघर्ष र समर्पण छ। उनी पटक पटक हार मानेनन्। देशका लागि लडे। उनको कथा हरेक नेपाली खेलाडीका लागि प्रेरणा हो। पारस खड्का नेपाल क्रिकेटका असली नायक हुन्। उनले नेपाल क्रिकेटलाई महान बनाए।